आज म तपाईहरुलाई बीएड सेकेन्ड इयरको यो कम्पलसरी सब्जेक्ट एजुकेसनल साइकोलोजी शिक्षा मनोविज्ञान भन्ने यो सब्जेक्टको आज म तपाईहरुलाई शिक्षकहरूका लागि शिक्षा मनोविज्ञानको आवश्यकता, need of educational psychology for teachers भन्ने यो टपिकमा चाहिँ आज म तपाईलाई मेन मेन पोइन्टहरू सेयर गर्न गइरहेको छु। शिक्षा मनोविज्ञानले शिक्षाको उद्देश्य निर्माणमा, उद्देश्य पूर्तिका क्रियाकलापमा र शैक्षिक मूल्याङ्कनमा सहयोग गर्दछ। शिक्षा मनोविज्ञानले शिक्षक, विद्यार्थी, पाठ्यक्रम, पाठ्यपुस्तक, शिक्षण पद्धति, शिक्षण विधि, अनुशासन, विद्यालय प्रशासन लगायत शिक्षाका सम्पूर्ण अङ्गहरूका समस्यालाई सही मार्गनिर्देशन गर्दछ। शिक्षा मनोविज्ञानले शिक्षक विद्यार्थीका विभिन्न मानवीय व्यवहारहरू प्रत्यक्षीकरण, प्रेरणा, पुनर्बल, दण्ड, सम्झना, बिर्साई, पुरस्कार, तर्क, कल्पना आदिको अध्ययन गर्दछ। शिक्षा मनोविज्ञानले व्यक्ति व्यक्तिका व्यक्तिगत भिन्नताहरू पत्ता लगाई समाधानका मनोवैज्ञानिक उपायहरू बताउँछ। बालबालिकाहरूको विकासक्रम जान्न, उनीहरूको इच्छा, चाहना र सामाजिक माग अनुसारको शिक्षा प्रदान गर्न शिक्षकलाई शिक्षा मनोविज्ञानले सहयोग गर्दछ। त्यसैगरी एक योग्य, कुशल तथा तालिम प्राप्त शिक्षकका लागि शिक्षा मनोविज्ञान नभई हुँदैन। शिक्षकहरूका लागि शिक्षा मनोविज्ञानको आवश्यकता माथि चाहिँ अलिअलि व्याख्याको कुराहरू रहेको थियो भने अहिले चाहिँ यो नम्बर दिएर चाहिँ यहाँनिर रहेको छ। शिक्षकहरूका लागि शिक्षा मनोविज्ञानको आवश्यकता, सिकारुलाई जान्न, विषयवस्तु वा सिकाइ अनुभवहरू छनौट गर्न र सङ्गठन गर्न, शिक्षण सिकाइका कला र विधिहरूको सुझाव दिन, सिकाइ अवस्था वा वातावरणको व्यवस्थापन गर्न, वंशाणु र वातावरणको बनावट जानकारी गराउन, अनुशासन कायम गर्न, निर्देशन सेवाहरूको जानकारी दिन, कार्यहरूको मूल्याङ्कन गर्न, कक्षा कोठाका समस्याहरू समाधान गर्न, आफ्नै बारेमा बुझ्न। शिक्षकले विषयवस्तु, शिक्षण विधि, शिक्षण सिकाइ कार्य, पाठ्यक्रम, शैक्षिक सामग्री, कक्षा व्यवस्थापन, विद्यार्थीका अनुशासन, अभिभावकहरूसँगको सम्बन्ध र आफ्नै गुणहरूका बारेमा समेत जान्न, बुझ्न र विकसित गर्न सहयोग गर्ने हुनाले शिक्षकका लागि शिक्षा मनोविज्ञानको आवश्यकता पर्दछ। यो चाहिँ यति नै रहेको छ। शिक्षकहरूका लागि शिक्षा मनोविज्ञानको आवश्यकता भन्ने यो टपिकमा चाहिँ मैले मेन मेन पोइन्टहरू यसरी नोट गरेको छु। तपाईँले चाहिँ नोट गरेर एक एक गरेर तपाईँले याद गर्नुहोस् र बुझ्ने गरेर याद गर्नुहोला। त्यसपछि अनि यो टपिकलाई तपाईँले चाहिँ प्र्याक्टिस गर्न सक्नुहुन्छ। हुन्छ, आजलाई यति नै। आउने समयमा अरू बाँकी रहेका यस्तै यस्तै टपिकहरू म तपाईँलाई चाहिँ सेयर गर्ने नै छु, मेन मेन पोइन्टहरूको नोट सेयर गर्ने नै छु। तबसम्म तपाईँले चाहिँ मेरो भिडियोलाई चाहिँ लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र मेरो च्यानललाई तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला।